नै डेटा लिक, डेटा ब्रिचको जहिले पनि हुन्छ भनेर सोच्नुपर्छ। मेरो डेटा च्याट जिपिटीमा छ भने त्यो डेटा कुनै थर्ड पार्टीले यो डेटा चोर्न सक्छ है भन्ने अजम्सन जहिले पनि राख्नुपर्छ आफैले, होइन? त्यसमा च्याट जिपिटीले डेटा चोर्ने भन्दाखेरि पनि के भइदिन्छ भन्दाखेरि उनीहरूको क्लजहरू पढ्नु भएको छ भने चाहिँ च्याट जिपिटीमा हामीहरूले जुन कन्भर्सेसन गरेको छौँ नि, त्यो कन्भर्सेसन चाहिँ कुनै पनि थर्ड पार्टी लिगल एन्टिटीले कन्भर्सेसन के भएको छ मलाई देऊ त भनेर माग्यो भने लिगल्ली नै उनीहरूले दिन पनि पर्छ क्या। सो इलिगल्ली मात्रै तपाईँहरूको डेटा चोरी हुने होइन। तपाईँहरूलाई सेक्योर छ भन्ने लागेको छ भने लिगल्ली कसैले माग्यो भने पनि उनीहरूले चाहिँ दिनुपर्छ क्या। सो त्यही भएरै भनिरहेको हो मैले चाहिँ आफ्नो डेटाहरू च्याट जिपिटीमा स्टोर नगर्नु, डेटा चाहिँ ट्रेनिङको लागि युज नगर भनेर भन्नु, होइन? त्यो कुरा गर्न चाहिँ चोरी हुनबाट बच्न पनि पऱ्यो, because चोरी नहुने भनेर भन्न सकिँदैन। कम्प्युटरको केसमा एभ्रिथिङ is ह्याकेबल। त्यही भएर सेक्युरिटी कसरी राख्ने भन्ने आफूमा जिम्मा हुन्छ। The best way to keep it secure is उनीहरूलाई डेटै नदिने। त्यही भएर सकेसम्म चाहिँ डेटा नदिनु च्याट जिपिटीलाई।